लैनसिंह वाङ्देल। लैनसिंह वाङ्देलको समय विक्रम सम्वत 1981 देखि 2059 सम्म रहेको थियो। नेपाल प्रज्ञा प्रतिष्ठानको कुलपति बनेका वाङ्देलको पुर्ख्यौली घर नेपालको खोटाङ जिल्लामा पर्दछ भने उनको जन्म भने दार्जिलिङमा भएको थियो। सन् 1938मा अमावस्याको रात्रि शीर्षकको कथाबाट लेखन सुरु गरेका वाङ्देलले मुलुक बाहिर उपन्यास, माइतीघर, लङ्गडाको साथी आदि नाम गरेका उपन्यास, स्पेनको सम्झना नाम गरेको यात्रा संस्मरण, विश्वका 6 महान कलाकार नाम गरेको जीवनी आदि थुप्रै कृतिहरू लेखेका छन्। विभिन्न पत्र पत्रिकाहरूमा कथा, कविता, लेख, निबन्ध आदि प्रकाशन गरेका वाङ्देललाई गोर्खा दक्षिणबाहु पृथ्वी प्रज्ञा पुरस्कार, भूपाल मानसिंह पुरस्कार, उत्तम शान्ति पुरस्कार, सरस्वती पुरस्कार आदि थुप्रै पुरस्कारहरूले सम्मानित गरिएको थियो। सामाजिक यथार्थवादी धाराका एक सशक्त उपन्यासकार वाङ्देलको कृतिहरूमा मानवतावाद, अतियथार्थवाद, प्रकृतिवाद आदिको चित्रण पाइन्छ भने कारुणिक पक्षको चित्रण पनि प्रायः भेटिन्छ। निराशावादी स्वर तथा स्थानीयता र प्रयोगवादको व्याख्या देखिने वाङ्देलको उपन्यासमा सामाजिक कुरीतिप्रति व्यङ्ग्य गरिएको पनि भेटिन्छ। दर्शकवृन्द, तपाईहरूलाई हाम्रो भिडियो कस्तो लाग्यो? यदि भिडियो राम्रो लागेमा यस्तै यस्तै भिडियोहरूको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्न र लाइक गर्न नभुल्नुहोला।